भोग मात्र गर्ने आशा नराखी जीवनमा ओहो परमेश्वर अब इसाई भयो, अब कार चलाइदिउँला, घर चलाइदिउँला, मिठो मिठो खाउँला, राम्रो राम्रो देश घुमौँला, त्यति मात्रै आशा नराख्नुहोस्। यो आशा राखेर कोही इसाई भएको छ भने व्यर्थ छ। किनभने येशूले जसरी दुःख पाउनु भएको छ, ढुङ्गा हाने, थुके, चुटे र गाईको गोठमा उहाँ जन्मिनुभयो। त्यस्तो त्यस्तो हुँदाखेरि अनि त्यो दुःख गर्नु पनि सहन सक्नुपर्छ। त्यो गर्नलाई हामी तयार जबसम्म हुँदैनौँ, हामी रूपान्तरण हुन सक्दैनौँ। परिवर्तन नामधारी मात्रै भएर केही हुन सक्दैन। त्यसकारण त्यसरी नै हामीलाई प्रभुले खालिरहनुहुन्छ। त्यस्तै यी सब दुःख जब आउँछ हामीलाई, सुखले मात्र पनि जब दुःख आउँछ, आमै दिँदै चर्च जाँदाखेरि यस्तो दुःख हुँदैछ, प्रभु जान्नु, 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 ओहो त्यहाँ त घर पाइएला, खेत पाइएला, राम्रो केटी पाइएला, अब विभिन्न विदेश पठाइदिएला, त्यो आशाले मात्रै आउँछ भने त्यो मानिसले परमेश्वरमा आउन सक्दैन। लिनुभन्दा दिनु असल छ भने हामी भजनमा गाउँछौँ, परमेश्वरलाई मन दिनुपर्छ र परमेश्वरले भनेको सबै काम गर्नुपर्छ। परमेश्वरले जस्तो दुःख सहनुभयो त्यस्तो हामी सहनलाई हरदम तयार हुनुपर्छ। हामीलाई यहाँ परमेश्वरले दिनुभएको यो बाइबलले बताएको शान्ति, जुत्ता मिलापको जुत्ता, छाती पापा, हामीलाई त परमेश्वरले वीर धीर सबै परमेश्वर। अनि हामी खारिन्छौँ। जसरी सुनलाई आगोमा पोलिन्छ, तेजाबले मा हालिन्छ अनि मात्र खारिन्छ। जबसम्म सुनलाई तेजाबमा हाली आगोमा पोल्दैनौँ, सक्कली नक्कली चिन्न सक्दैनौँ। तेजाबमा हाल्ने, आगोमा पोल्ने, अनि यो सुन हो कि पित्तल हो भन्ने कुरा थाहा हुन्छ। त्यस्तै हामीलाई विश्वासीलाई खार्नको लागि, रूपान्तरण गर्नको लागि परमेश्वरले विभिन्न प्रकारको सतावट, दुःख, कष्टहरू आउँछ। त्यसमा हामी पास हुँदै गयौँ, हामी अनि परिवर्तनबाट रूपान्तरण हुन्छौँ। जब रूपान्तरण हुन्छौँ त हाम्रो सिंहासनको अगाडि परमेश्वरको सामने हामी परमेश्वरसँग हामी बस्न पाउनेछौँ। त्यसरी नै हामीलाई प्रभुले खारिरहनुहुन्छ। यी दुःख आउँछ अनि हामीलाई खारिन्छ। त्यो दुःख आएको बेलामा कतिजना भाग्छन्, आमामामामा इसाई भएर त मलाई फापेला, ओहो केही फाइदा छैन, त्यहाँ गएर न टिका लाउनु पाउनुहुन्छ, न खैनी खानु पाउनुहुन्छ, न रक्सी खानु पाउनुहुन्छ, न झुट बोल्नु पाउनुहुन्छ, न चोरी गर्नु पाउनुहुन्छ, न तरुनी फकाउनु पाउनुहुन्छ, न जुत्ता चोर्नु पाउनुहुन्छ। यी सब कति गल्ती गल्ती उनीहरूको लागि। तर यी सबै छोड्नलाई भन्दछ नि, एउटा कविले भनेछ, है शरण नजरे मिलाना दिल मिलाना है कठिन भने जस्तै प्रभुमा आउँदाखेरि सजिलो छ। अहो विश्वासी भए विश्वासमा चल्न, त्यसमा ढालिन बहुत गाह्रो छ। किनकि हामीलाई त्यो जुन हामी गर्भैदेखि पापी थियौँ, त्यसकारण हामीलाई विभिन्न प्रकारको खर्रोपनालाई सहन गाह्रो छ। सहन सक्नुपर्छ। हामी धीर, वीर र साहसी, सहनशील हुनैपर्छ। अब हामी धीर हुनुपर्छ, धैर्य धारण गर्नु सक्नुपर्छ। हामीले वीर भने कुनै दुःख तकलिफ आयो भने नडराई, जे हुन्छ परमेश्वर तपाईँ जे गर्नुहुन्छ म त्यसमा तयार छु भने तयार हुन सक्नुपर्छ। अनि हामी सहनशील, कसैले गाली गर्यो, त्यसले चोरी गरी, त्यसले झुठो साटो आरोप लगायो, सहिरहने, ल प्रभु तपाईँ मैले के गरेँ भने त्यो सबै तपाईँ देख्नुहुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद मात्र भनिदिने। र अनि सहनशील, उनीहरूले गाली गर्दा पनि मुख नफर्काउने, त्यो आदत हुनुपर्ने हो। तर त मेरो त यो गल्ती थियो, तर मलाई त थिर केसीले क्षमा र मिलापले एउटा पोइन्ट बढाएको छ। हर अवस्थामा मात्र परमेश्वरको, हर अवस्थामा मात्र परमेश्वरको डर भय र वचनमा थिर रहनु पर्दछ। हर अवस्था भने हर समयमा, दुःखमा सुखमा, हर अवस्थामा मात्र, कुनै पनि अवस्थामा पनि म सुख भए बेलामा मेरो फलाना चिज भयो भने म प्रभुमा आउँला, आएन भने म आउँदिनँ भन्ने होइन। जस्तो अवस्था पनि परमेश्वरमा मात्र भरोसा हामी राख्नुपर्छ, अरू कसैले मान्छेले केही गर्नु सक्दैन। अनि मात्र हामी रूपान्तरण इसाई बन्न सक्छौँ। यी सबै कुरा भए हामी रूपान्तरित इसाई हुन सक्छौँ। परिवर्तन त मुखले भन्यो, काम एउटा छ, अनि व्यवहार अर्को छ। मुखले इसाई भन्यो, कामले चाहिँ पूर्ण रूपले रूपान्तरण नभइसकेपछि हामी पूर्ण खरिँदैनौँ। त्यसकारण सबैलाई म आजको दिनमा के भन्न चाहन्छु भने हामी पवित्र प्रेम चर्चका सबै परिवारलाई यीशु ख्रीष्टको नाममा जय मसीहको साथै ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
र हामी परिवर्तन मात्र होइन, आजदेखि रूपान्तरण हुन सकौँ भनी तपाईँहरूलाई बिन्ती चढाउँछु र प्रभुसँग प्रार्थना गर्छु। धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। एकदमै सन्देशमूलक उहाँले कविता हाम्रो अगाडि भन्नुभएको छ। प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ यसपछि हामी एउटा गेम गर्दैछौँ है। गेम चाहिँ कस्तो भने साडी लगाउने गेम हो। पहिला चाहिँ केटीले केटालाई साडी लगाइदिनु भएको थियो होइन, अब केटाले चाहिँ केटी मान्छेलाई चाहिँ मिसेसलाई साडी लगाइदिनु पर्नेछ है आजको गेममा चाहिँ। म बोलाउने छु, जो जोको नाम पर्छ हजुरहरू चाहिँ अगाडि आइदिनु होला कृपया। जोसुवा भाइ अनि नानी शोभा बहिनी अनि सन्त भाइ, ज्योति बहिनी अनि सुनिल भाइ र स्यारोन बहिनी कता हुनुहुन्छ? छिट्टै आइदिनुहोस् अगाडि कृपया। साँच्चै नै यो गेमले हामीलाई एकदमै रमाइलो प्रदान गर्छ भनेर हामी विश्वास गर्दछौँ। उहाँहरूको लागि साडी पनि तयार छ।
भएन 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 भएन, ए भएन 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 भएन, उल्टा पार्नु भएन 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 भएन, ल ल। भएन भएन, मुजा लाउनु पर्यो, मुजा लाउनु पर्यो, भएन भएन।
धैर्य गर्नुहोला, हाम्रो अर्को जोडी पनि हुनुहुन्छ है, को को हुनुहुन्छ अब त्यतिखेर नै थाहा हुन्छ, अहिले चाहिँ नभनौँ। हामी अब त्यस्तै गरेर हाम्रो नानीहरूको डान्स हेर्नेछौँ। डान्स चाहिँ होसन्ना होसन्ना भन्ने डान्समा चाहिँ निरुषा, एलिसा हुनुहुन्छ, उहाँहरूको डान्स अब हामी हेर्नेछौँ।
चर्चको नानीहरूको हामी चाहिँ गीत सुन्नेछौँ।
खबर पुरानो जुन ल्याएको कुरा यो साँचो। विश्वास गरी येशूलाई लिनु सबैको खाँचो। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, सबैले मागे दिएर लागे तिमी र मै। कर्मको चक्र, कर्मको टिपी, सुनि नै भोटितो। आफैलाई दिन येशू नै माग्छ, धरतीमा हो आउने। यही हो बेला बसेर येशू मनमा बोलाउने। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, सारा मुलुक मालिकको येशू उसले यो ज्ञान दिए। हटाउन कालो पापको मैलो कलेजी जगतको। बगेर आयो, बोकेर आयो, खोला त्यो रगतको। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो।
साँच्चै मुक्तिको दिन आएको छ है। नानीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी नाटक हेर्नेछौँ। नाटकमा चाहिँ पात्रहरू हुनुहुन्छ जिमी भाइ, सन्त भाइ, अनि अरू चाहिँ मलाई थाहा छैन, तपाईँहरूलाई नै थाहा होला। ल, विचार गर्नु।
दाइ, खाना खान आउने बेला भइसक्यो। प्रभु, कति काम गर्नु म त। उफ, त्यो खाना पनि पकाउनु।
आगो पनि कस्तो नबलेको। के ढिलो पकाउनु मैले? कति बेला आउने हो?
काम हेर्नु हेर्नु, ढुक्कै पेट दुख्यो बाबु। काम गर्दा गर्दा के गर्नु? यस्तो काम गर्दा दिक्कै लागिसक्यो। त्यो भाइ पनि चाहिँ कहाँ गयो? घरमै जानु पर्यो कि आज बहिनीले भात पकायो होला।
आमै, जहिले पनि मलाई काली काली भन्ने, कति भन्नु काली नभन्नु। यो दाइले त मेरो नाकै कटाइदिइसक्यो गाउँलेहरूको अगाडि।
तेरिका, तिमी किन रिसाउँछौ नि काली?
के गर्ने होला?
काली छौ त तिमी दिलवाली छौ नि बहिनी।
जहिले यस्तो हुन्छ, साथीहरूले जहिले मलाई काली काली भनेर दिक्क बनाइसक्यो।
ल, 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 नरिसाउनु, नरिसाउनु। भात पकायो? भात पकायो?
पकाएको छु नि, भातको एउटा चामलको गेडो छैन, यही ढिँडो त खाने हो नि आज पनि। कति ढिलो खानु, म त खान सक्दिनँ ढिलो जहिले पनि।
ओहो नि, ठिकै छ, अब मेरो बहिनीले पकाएको जे पकाए पनि मिठै लाएर म खाइदिन्छु म। यस्तो भोक लागिसकेको छ अब।
ओहो, तपाईँ त खालि मस्का मात्र मार्नुहुन्छ, छिटो बस्नु, खाना खान अब।
बुवा मेरो आमा पनि सानैमा स्वर्गवास जानुभयो। अहिले सबै भार मामाथि परेको छ। कति दुःख छ मलाई। एउटा भाइ छ, भाइ पनि कहाँ गएछ कहाँ गएछ, दिनभरि डुलेर डुल्छ, सबै भार जति मै माथि परेको छ। भित्र पनि मै हेर्नु, बाहिर पनि मै हेर्नु। काम गर्दा गर्दा बुढो भइसक्यो, लगाइसक्यो, काम गर्दा गर्दा दिक्कै पाइसक्यो।
कहाँ गयो होला नि त्यो डुलुवा? कतै गाउँ चारिरहेको होला नि। डुलुवा त हो, केटी जिस्काउँदै हिँड्छ जहिले पनि।
ए संसार यस्तो छ, संसार यस्तो छ, संसार उस्तो छ, डिस्को जानु मेरो लागि दामी छ।
आयो डुलुवा।
संसार यस्तो छ, संसार उस्तो छ। के हो ब्रो? हाई ब्रो, ओइ काली के छ?
काली भन्छस् तैँले अझ मलाई? तैँले गर्दा पनि मेरो बेइज्जतै भइसक्यो। के गर्ने होला यिनीहरूले त?
अब के गर्ने, कालीलाई काली नभनेर।
आयो आयो काको लफङ्गा।
ओइ के पकाएको तैँले?
त्यही ढिँडो पकाउने तैँले कमाएर ल्याउँदैनस् मिठो पकाउनलाई त। डुलुवाले हिँड्दैन तँलाई ठिक छ?
त्यो ढिँडो तैँ खा।
ओए कति गाली गरेको नि बहिनीलाई, यसो एकछिन सघाउनु छैन, खालि बाहिर बाहिर घुम्छ।
तँलाई दिन नै परेको छैन।
यसो कहीँ कम आएर बहिनीले त्यसो किचनमा त्यसो सघाउनु पर्छ नि त।
सघाउँछ यो डुलुवाले, डुल्दैमा ठिक छ यसलाई।
अनि यही ढिँडो तेरो टाउको घोप्टाइदिन्छु अनि।
तैँले पकाएको ढिँडो हो र घोप्टाउनलाई?
म केटी हो र त्यो घरको काम गर्नलाई? अब त्यस्तै मन लाग्यो भए यसो भाउजू बिहाएर ल्याए भइहाल्यो नि, यसलाई पनि सजिलो मलाई पनि सजिलो।
सजिलो। अनि सुन्छु गरी त खालि गाउँभरि गरी त्यो रक्सी चुरोट गाँजा खाएर त मत्तिएर हिँड्छस् गरे नि, झगडा गर्दै हिँड्छस् गरे नि त। कस्तो लाजको मर्दो भयो हाम्रो यहाँ देख, हामीले यहाँ अनुहार देखाउन लाज भइसक्यो।
नदेखेको कुरा के दोष लागेर होला?
त्यो रुखको पात हावा नलागिकन पात हलिन्छ नि।
त्यो कमजोर ढल्न लगाएर रुखको पात आफै हल्लिहाल्छ।
घटना है त धेरै मान्छेले गाउँमा, यहाँ हाम्रो गाउँमा धेरैजनाले कुरा गरेछ। तैँले यस्तो गरेर हिँड्नु त यो यत्रो उमेर भइसक्यो, बच्चा छैनस् के अरे, त्यो त बुढोसकाल लागिसक्यो।
जहिले घर आए किचकिच किचकिच गर्छ। झन् आज एउटा डेटिङ थियो, झन् घुम्न जाउँ भनेर पैसा माग भने त घर आएको नै छैन। ए ब्रो, मलाई यसो पैसा दिनु 200-300।
के को पैसा नि, कहाँबाट पैसा दिनु नि? काम सम्झले पैसा पैसा पैसा, कहाँबाट पैसा पर्ने? कसले छ र टिपेर ल्याइदिने?
जहिले पैसा मागे एउटै नि हुन्छ, बरु दिन्न भन न, म माग्दा नि माग्दिनँ।
छैन त कहाँबाट त्यो दाँत काटिदिएँ मैले आफ्नो।
त्यो दाँत कसैले लिँदैन, चाहिँदैन चाहिँदैन, त्यो गनाउने दाँत के गर्नु? बरु दिन्न भने भन न, म जान्छु, घर पनि आउँदिनँ अनि अब आउँछु। अनि
के गर्छस् नि?
त त नआएकै राम्रो बरु। मलाई एक दिन त मेरो टाउको हलुङ्ग हुन्छ त घर नआए भने।
भन्न यही कुच्चोले त्यो टाउकोमा ट्याङ्ग टुटुल्लो हालेको
तैँले ल्याएको कुचो हो र यो सानो? यो त मेरो दाइले पो ल्याएको कुचो हो नि डुलुवा।
नदिने।
अब त्यही काम साम गर्दिनस्, खालि पैसा पैसा, के के काम, के काम, खालि दाम मात्रै काम माग्छ तैँले।
अब बच्चै छु, के को काम? काम गर्ने सक्दैन, काम गर्ने खुवाइहाल्छु। नदिने हो?
दिँदैन म।
त्यसो म आउँदिनँ, ल घर पनि आउँदिनँ, म तिमीसँग नि बोल्दिनँ, तिमीहरूको ढिँडो पनि खाँदिनँ, ल गएँ म त।
ए
नआएकै राम्रो तँलाई त।
यता यता कति रिसाउँछ यो खालि च्यान्टे त, किन रिसाएर गएको नि मेरो बाबु? अब हेर, हाम्रो सानैमा हाम्रो बुवा मा सबै स्वर्गवास जानुभयो, अब को छ र त हाम्रो हेर्ने? तै त छस् नि, त त मेरो हृदयको टुक्रा होस् मेरो बाबु।
अब
नरिस नरिस नरिस, म बाबुलाई चाहिने जति दिन्छु नि त है बाबु।
देऊ त यहाँ तिनचोटि मिस कल आइसक्यो गर्लफ्रेन्डको।
अनि फेरि साँझ फेरि छिटो आउनुपर्छ नि, फेरि रात नपरिकन आउनुपर्छ नि।
त्यो त आइहाल्छु नि, हस् आइहाल्छु, खै देऊ त
प प प
हेर न, यस्तो भएर चाहिँ पैसा झिकेको।
यता पैसा यता
पैसा नि गनाइसक्यो होला, कहाँ राखेँ?
ल यहाँ राखिदिन्छु म, फेरि छिटो आउनुपर्छ नि फेरि है, पहिले भन्दैछु नि फेरि।
ल ल ल ल म गएँ है दाइ, ल ल ल ल म गएँ। ओइ काली, तेरो ढेँडो तैँ खा है।
त नआइज, तँलाई ढिँडो दिँदिनँ है म।
आफू त मोमो चाउमिन खाने मान्छे पऱ्यो, घर आयो फेरि ढिँडो मात्र पकाउँछ।
दाइ, अब ढिँडो खाने होइन त, ढिँडो र गुन्द्रुक। कस्तो यो दाइको त मलाई दिक्क लाग्छ कि आफ्नो भाइले चाहिँ जहिले पैसा दिएर पठाउने। हेर्नु, मेरो लुगा च्यातिसक्यो।
क्रिसमस आउला एउटा लुगा पनि नकिनिदिने, गाजल लाउनु पर्यो, क्रिम लाउनु पर्यो, अलि नक्कली बन्नु पर्यो नि, त्यही भएर मेरो बिहे हुँदैन। यो दाइले गर्दा त म दिक्क भइसकेँ।
तेरी बहिनी पनि के यस्तो सुन्दरी बहिनी पनि। अब चाहिँ अब लिपस्टिक लाउन मन लाग्यो भने त त्यो कराईमा छ नि त कालो कराईको कालो तल ठ्याक्क लाने, तेल लाएर ट्याक्क लाएर ट्याक्क लगाएपछि कस्तो राम्रो देखिहाल्छ नि।
हो त्यो चाहिँ म तपाईँलाई लगाइदिन्छु है, तपाईँ लाउनु।
अनि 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 त्यो गरेर त्यो कपालमा के लाउँछ गरेर तिमीले? चुल्ठो चुल्ठो त्यो बारीमा सनपाट त रोपिरहेछ, च्याट्ट जाने त्यो बोका र फोका ल्याउने सनपाटमा ट्याक्क लगायो, कस्तो राम्रो भइहाल्यो।
हो, यो चुल्ठो त मैले त आफै कमाएर किने, यो तपाईँले किनिदिया हो र भन्नलाई?
यहाँ सुन न पहिला, सुन न बहिनी, मेरो काली बहिनी यहाँ सुन।
फेरि काली भन्नुभयो, कति भन्नु काली नभन्नु भनेर, कस्तो क्या दाइ त।
ए काली भन्दाखेरि साह्रै माया लाग्छ कि बहिनी। अब यस्तो राम्रो बहिनी लिपस्टिक पाउडर चाहियो अरे, पाउडर अब त्यहाँ ऊ के त्यो अहिले त कस्तो त्यो फुल फुलेको छ, स्वाट्ट यसो लगाएपछि बारीमा कस्तो राम्रो त्यो तोरीको फुल कस्तो पहेँलो देखिन्छ, कस्तो राम्रो देखिन्छ।
हो माया लागेर त लुगा किनिदिएको होला नि। हो त्यो चाहिँ तपाईँ लाउनु है, म तपाईँलाई लगाइदिन्छु, तपाईँ लाएर हेर्नु न पहिला। यो दाइसँग त कुरा गरेर बेकार हो क्या, बरु खाना खान बस्नु। अब
ल ल ल न बहिनी, मेरो मिठो खाना, मेरो बहिनी मिठो खाना पकाएको छ, लौ त ल त म खाना
चेपारी त घस्न परिहाल्यो नि, खाना पकाएर खानिदिने मै छु।
लौ न नि। यत्रो रात भइसक्यो, अहिलेसम्म आउँदैन भयो त्यो केटो। होइन कहाँ गयो होला बहिनी?
डुलुवाको त गाउँ चार्दै होला नि, त्यो त नाकै राम्रो पऱ्यो डुलुवा।
के गर्ने, मेरो मुटु त ढुकु ढुकु भइसक्यो।
के
के भयो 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 के भयो?
के गर्ने बाबु? यस्तो हातमा त चर्को पो त।
मैले माछा मारेर
मान्छे
मान्छे मार्यो रे।
मान्छे मारेर
के भन्छ यसले? के भन्छ यसले?
तँलाई म पहिला फेरि छिट्टो आइज भनेको होइन तँलाई, तैँले यस्तो आइसक्यो के गर्नु अब?
के भन्छ यसले?
के आयो रे?
मेरो दाइले कस्तो मधुर।
तँलाई हत्यारा अहिलेसम्म यो चुमेको हातबाट कहिले निस्केको छैन। तँ मात्रै को तँलाई थाहा छ मान्छे मारेपछि के हुन्छ? कि त उमर कैद हुन्छ कि त फाँसी हुन्छ।
फाँसीले यति गर्दा त अनि मेरो दाइ, मेरो यस्तो सोझो दाइ,
लिएर हिँड तँलाई, लिएर हिँड।
दाइ मेरो दाइ,
Sir, sir, sir,
तेरो दाइलाई मैले पुरै सबुत साथ पक्रेर तनातिर भन्नु त।
दाइलाई पनि लग्यो। प्रभु यस्तो के भयो? प्रभु यस्तो के भयो? अब के गरेर बाँच्नु? मेरो दाइ पनि जानुभयो। दाइ नरौ, दाइ, दाइ नरौ, दाइ, दाइ, दाइ।
मेरो दाइ।
जसरी एउटा भाइको निम्ति एउटा दाइ प्राण दिन तयार भयो, त्यसरी नै तपाईँ र मेरो निम्ति त्यो मुक्ति दिनको लागि, तपाईँ र मेरो निम्ति सबै समस्याहरू बोकिदिनको निम्ति येशू ख्रीष्ट जन्मनु भएको हो। जन्मेको जन्मेको भएन, जन्मिनुभयो, हुर्कनुभयो, अनि उहाँ क्रुसमा मर्नुभयो, अनि फेरि जीवित भई उठ्नुभयो। अनि हामी तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट जसरी एउटा दाइले एउटा भाइको निम्ति आफ्नो प्राण दियो, त्यसरी नै प्रभु पनि आज जन्मनुभयो तपाईँ र मेरो पाप उठाइ लैजानको निम्ति। आमेन। हस्, धन्यवाद।
हुन्छ, अब हामी रिमा बहिनी, रमिला बहिनी र समुएल भाइको हामी एउटा गीत सुन्नेछौँ।
शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। राजाको राजा येशू प्रभु, जन्मिए पापी संसारमा, पापको बोझबाट मुक्ति दिन नयाँ लोकमा। राजाका राजा येशू प्रभु, जन्मिए पापी संसारमा, पापको बोझबाट मुक्ति दिन नयाँ लोकमा। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। सुन येशूलाई ग्रहण गर्नु परेको छ। सुन हे भाइ, सुन हे बहिनी, येशू राजा जन्मेको छ। वचन येशूको सुन येशूलाई ग्रहण गर्नु परेको छ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ। शुभकामना हजुरलाई चढाउन हामी आएका छौँ।
प्रतिभा बहिनी र उहाँको मम्मीबाट हामी गीत सुन्नेछौँ।
तूने इतना दिया है, आशीष इतनी हमें दी, जग को प्यार किया है, ओ धन्यवाद तेरा, तूने इतना दिया है। जीवन में सबके साथ रहा तो, गिरते हुओं को उठाया तूने, छोड़ दी तुझको दूर जो भटके, उसको राह पे लाया तूने। बाकी जीवन में तू साथ हो, यही हमारी दुआ है। इतनी आशीष हमें दी, जग को प्यार किया है, हो धन्यवाद प्रभु तेरा, तूने इतना दिया है।
हामी डान्स हेर्नेछौँ अनि हामी लगत्तै खाना खान जानेछौँ।
हिमालमा तराईमा हो, हाम्रा सारा हातहरू येशूकै हुन्। हिमालमा तराईमा हो, हाम्रा सारा हातहरू येशूकै हुन्। आफ्नै स्वरूपमा सृष्टि गरेको, आफ्नै स्वरूपमा सृष्टि गरेको हामी सबै हो। हिमालमा तराईमा हो, हाम्रा सारा हातहरू येशूका हुन्।
हुन्छ, खानाको निम्ति मै प्रार्थना गर्नेछु अनि एउटा सूचना छ पास्टर बुवाबाट, हामी सुन्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको नाउँको स्तुति गर्दछौँ, महिमा अनि प्रशंसा गर्दछौँ प्रभु। साँच्चै नै आज तपाईँको प्रेमको कारणले प्रभु हामी यहाँनिर भेला भएका छौँ। प्रभु, तपाईँको बडा दिन उत्सव मनाउनलाई प्रभु हामी यहाँनिर भेला भएका छौँ। प्रभु धन्यवाद तपाईँलाई। प्रभु, तपाईँका जनहरू जतिजना यहाँनिर भेला हुनुभएको छ उहाँहरू प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु, धन्यवाद। प्रभु, साँच्चै नै हाम्रो खाना जुन तयार भएको छ प्रभु, त्यसमा तपाईँले आशिष राखिदिनुहोस्, अन्न भण्डारलाई चोख्याउनुहोस्, खर्चिक भण्डारमा भरिपूर्ण गर्नुहोस् प्रभु। धन्यवाद तपाईँलाई। साँच्चै नै यो खाना खाएर कुनै पनि किसिमको असर नभएको होस् प्रभु, तपाईँले हरेक क्षेत्रमा सुरक्षा दिनुहोस् प्रभु। धन्यवाद। यो खाना खाएर तपाईँको महिमा गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद। सबै थोकको निम्ति धन्यवाद। बिन्ती अनि प्रार्थना गर्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हामी खाँदाखेरि पहिला हामी बच्चाहरू जानु, बच्चा र बच्चाको आमासँगै जानु होला। बच्चालाई कता कता फेरि फाल्छ, फोहोर फाल्छ। अनि त्यसपछि हाम्रो अलि वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई लाइनमा बस्न दिनु होला।
अनि वृद्ध बुवा पछि हाम्रो पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई लाइनमा बस्न दिनुहोस् पहिला। अनि त्यहाँबाट पछि बल्ल हामी यहाँ बस्नेहरू हामी पछाडिबाट लाइन लगाएर बिस्तारै हामी जानेछौँ। अनि खाना खाँदाखेरि सबैजना उता चेयरमा बस्नु होला, यो हलमा नआउनु होला तपाईँहरू खानालाई। यो हलमा खाना खायो भने फोहोर हुन्छ, सबैजना बाहिर खानु होला। जता पायो उतै हड्डी नफाल्नुहोस्, उता छिमेकीतिर नफाल्नु होला। डस्टबिन हुन्छ, डस्टबिनमा फालिदिनु होला सबै खाएको फोहोरहरू। हस्, धेरै धेरै धन्यवाद। भिड नलगाउनु, बिस्तारै हामी जाउँ। अनि खानापछि अझै धेरै धेरै रमाइलो कार्यक्रमहरू छ। तब हामी खाना खाएर फेरि फेरि अझै पेट मिची मिची हाँस्दै रमाउनेछौँ हामी।